निर्वाचनमा मलाई विजय गराउनको लागि राजनीतिलाई अगाडि बढाउने विदेशी जनताले जुन साथ सहयोग गर्नुभयो, यसको लागि म सम्पूर्ण म्याग्दीवासी म्याग्दी जनतालाई हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी मेरो पार्टी गठबन्धनका संलग्न पार्टीका नेता कार्यकर्ताहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले अब खास गरी म्याग्दी जिल्लाको समग्र विकास, अब हामी समृद्धिको अभियानको नेतृत्व गर्ने चरणमा छौँ र मुलुकलाई र जिल्लालाई अब समृद्ध जिल्ला र समृद्ध मुलुक बनाउने अभियानको नेतृत्व गर्ने काममा म लाग्नेछु र समग्र जिल्लाको विकास निर्माणको कामलाई अगाडि बढाउनको लागि स्थानीय तहमा भएका स्थानीय रूपमा पाइने साधन स्रोतहरूलाई समुचित परिचालन गरेर जिल्लाको समुचित विकास गर्न चाहिँ मेरो ध्यान केन्द्रित हुनेछ।
म्याग्दीमा जुन निर्वाचन प्रक्रिया भयो र आम म्याग्दीवासी चाहिँ जनसमुदायलाई म हार्दिक कृतज्ञता व्यक्त गर्छु, किनभने उहाँहरूले अग्रगामीको पक्षमा सबैलाई चाहिँ एउटा चाहिँ वामपक्षलाई विजय गराउनु भएकोमा उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरा, अब हामी जनप्रतिनिधि भइसकेपछि कुनै चाहिँ दलीय रूपमा कुनै रूपमा हामी एउटा उठ्ने बाध्यता भए पनि अब हामी आम जनप्रतिनिधि भइसकेपछि अब हामी सबै जनताको चाहिँ साझा चाहिँ जनप्रतिनिधि रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यो काम गर्दै गर्दा जिल्लाका समस्याहरू, जिल्लाका चाहिँ आवश्यकताहरूलाई, प्रमुख चाहिँ समस्याहरूलाई चाहिँ मध्यनजर गर्दै ती समस्याहरूप्रति चाहिँ हामी सबै चाहिँ जनतासँग भलाकुसारी गर्दै काम गर्ने चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र
भावनात्मक रूपमा हेर्दाखेरि चाहिँ कस्तो अनुभूति भइरहेछ अहिले?
होइन, यो व्यक्तिगत रूपमा त्यसरी हेर्नुपर्दा पनि आम चाहिँ जनताहरूमा नेपालमा धेरै चाहिँ बलिदानहरू, धेरै चाहिँ ऊहरू सङ्घर्षको बावजुद यो चाहिँ परिवर्तन आएको चाहिँ छ।
हजुर हजुर। हजुर।
र यो परिवर्तनको एउटा चाहिँ म जस्तै सदस्यहरू धेरै चाहिँ देशमा रह्यो भने म एउटा व्यक्तिको रूपमा सबै चाहिँ ती चाहिँ प्रति चाहिँ जनयुद्धमा चाहिँ शहादत भएका, जनयुद्धप्रति लामबद्ध भएका सबैको एउटा प्रतिनिधिको रूपमा चाहिँ म चाहिँ उभिएको चाहिँ छु म व्यक्तिगत रूपमा भन्दा पनि।
हजुर। ए हजुर हजुर। हजुर हजुर। टेन्टै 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 सिद्धियो टेन्टै।
र म सबैको चाहिँ भावना बुझ्ने गरी ती सबै चाहिँ जनयुद्धका प्रतिबद्धताहरू र यो अहिलेको चाहिँ परिवर्तनका प्रतिबद्धताहरूलाई चाहिँ पार्टीको चाहिँ निर्देशनमा, पार्टीको चाहिँ प्रत्यक्ष चाहिँ एउटा चाहिँ अनुभवमा काम गर्ने र चाहिँ ती कामहरूलाई चाहिँ मेरो चाहिँ बढीभन्दा बढी चाहिँ ती कामहरूप्रति मेरो चाहिँ ध्यान जाने मेरो चाहिँ यही कुरा चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हजुर हजुर हजुर, भइसक्यो, र्याली सुरु भयो।
धन्यवाद।
पहिलो कुरो त हामीले राजनीतिक स्थिरताको कुरा गरेका थियौँ र अहिले दुईटा ध्रुवमा राजनीतिक विभाजन छ। यसले यो परिणाम आइराख्दा बेला पनि राजनीतिक स्थिरता प्राप्त गरेको छ देशले भन्ने कुरा करिब पक्का भएको छ। र अर्को कुरा, देश अब समृद्धिको बाटोमा अगाडि बढ्नुपर्छ र हामीले सङ्घले मूल कानुनको अन्डरमा रहेर अरू कानुनहरू बनाउनेछ र त्यसको अन्डरमा रहेर प्रदेशले पनि हाम्रो प्रदेशभित्र जनतालाई सहज राम्रो हुने खालको कानुन निर्माण गर्नेछौँ र जनतालाई समृद्धिको बाटोमा अगाडि लैजानको निम्ति मैले आफ्नो तर्फबाट पहल कदमी लिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
दिदी, जस्तो यो महिला दिदीबहिनीहरूको सेक्टरमा उहाँहरूको क्षेत्रमा हजुरको के छ योजना काम गर्ने?
महिला दिदीबहिनीहरूको मैले अस्ति पनि भनेको छु, महिला हिंसाको सन्दर्भमा मैले बोलेको छु। महिला हिंसाको न्यूनीकरण गर्नको निम्ति पहिलो कुरा शिक्षा र दोस्रो कुरा आर्थिक स्वावलम्बनको कुरा हो। त्यसैले मैले महिलाहरूलाई शिक्षित बनाउने कुरामा पनि पहल गर्नेछु र महिलाहरूलाई आय आर्जनमा जोड्ने कुरामा पनि पहल गर्नेछु।
दिदी, जस्तो 2006
मैले विशेष गरी अब अहिले निर्वाचित हुँदाखेरि मैले थप जिम्मेवारी प्राप्त गरेको महसुस गरेको छु र म दुःखमा पनि नआत्तिने र सुखमा पनि नआत्तिने भएको हुनाले यो निर्वाचन जित्दै गर्दा बेला मैले जिम्मेवारी बोध मात्र गरेको छु।